किनिदिन्छु ललित। सकेको छ। हेलो नमस्ते and welcome back to my channel. New day new vlog लिएर सुमन राउत तपाईँहरूको अगाडि आइसकेको छ साथीहरू। आज चाहिँ साथीहरू भन्नुहुन्छ भने मौसम चाहिँ बवाल छ क्या। आज दिउँसो बिहानदेखि ब्ल्याङ ब्लुङ चट्याङ परिरहेको छ यार हाम्रो यो मोरङमा त यार। गाइस तपाईँहरूकोतिर कस्तो छ यार वेदरको कन्डिसन? हाम्रोमा त अब डेन्जर, रातमा पनि डेन्जर, दिनमा शुद्ध हजुरलाई चट्याङ ब्याङ ब्याङ, पानी पर्दैन सिधै चट्याङ झर्छ क्या। फेरि त्यो झिलिक झिल्का सिल्का होइन कि एक्कासी क्या ब्याङ झर्छ, फेरि उनीहरूले एक्कासी बढ्छ क्या। आज त गाइज बिहानदेखि नै त्यस्तै छ, पुरै घाम पनि लागेको छैन, पुरै झरी छ गाइज, हेर्नु न साला यो वेदर यस्तो
यो लेखरको बिरुवा लेखरको खोर्सानी बिरुवा किनिदिनु न।
खोर्सानी चाहियो हरी यो
होइन, टर्न मेरो होइन।
हाम्रो बाहिर फलेको खोर्सानी कस्तो छ ना खाना?
मिठो।
सो गाइज देखिहाल्नुभयो आजको मौसम कस्तो छ भनेर है। पुरै हिलै हिलो जमेको छ यहाँ भुइँतिर सबैतिर। हाम्रो मकै पनि डेन्जर लडाएछ। र गाइज हेर्नु ड्रागन फ्रुटले प्रगति गर्दैछ यहाँ। साथीहरू यसपालि त आँप एक दाना फलेको थियो, त्यही पनि हावाहुरीले कता लगो लगो। देखेको छौ निरु तिमीले? ए रहेछ रहेछ एउटा। असारे महिनामा पानी पऱ्यो रुझाउने, एक्लो यो मेरो मन बुढी बिना कसरी। साथीहरू हाम्रो बिहे भएको 1.5 वर्ष भइसक्यो त यार। हिजो अस्ति भर्खर बिहे गरे जस्तो लाग्छ। बुढी भनिदेऊ त कति वर्ष भयो अरे?
1.5 वर्ष।
1.5 वर्ष भइसकेछ यार। साथीहरू म चाहिँ भातको पर्खाइमा छु। बुढीले भात खाइसक्छ अनि मलाई भात पस्केर दिन्छ, अनि म खान्छु। उसले भात खाइसक्न आँटिसके। आज साथीहरू थुप्रै थुप्रै काम छ होइन, हेर्दै जानुहोस् लास्टसम्म है। लास्टसम्म भिडियोलाई हेरेर सपोर्ट गर्नुहोस्। अनि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सुमन राउतसँग जोडिनुहोला है त। यो पागलनी हो।
यहाँ ल्याउनु तपाईँले म गरिदिन्छु।
OMG।
यहाँ ल्याउनु न एकचोटि, यहाँ ल्याउनु न भन्छु। यहाँ नि तपाईँले गरिदिनु।
के गर्छ हेर, भात खाएको नुन यहाँ चाहिँ भात छरेर केही गर्ने ढङ्गै छैन क्या।
ढङ्ग भएको देऊ
धन्न म जस्तो बुढा परेछ, अरू भएको भए तिमीलाई नि
इस
अस्ति डिभोर्स गरिदिइसक्यो।
गर्नु न तपाईँ पनि के हेरेर बसेको?
गर्ने डिभोर्स?
अँ ल्याउनु पेपर, साइन हानिदिन्छु।
डिभोर्स गऱ्यो भने फेरि अर्को बिहे गर्छ कि गर्दैन?
अब त मेरो इच्छाको कुरा, मन लाग्नुपर्छ।
म जस्तै माया गर्ने केटा भेट्छेस् दुनियाँमा?
भेटको भन्दा पनि धेरै माया गर्नु भेट्छु।
ए ल्या ल्या ए ल्या भेट्छु अरे।
इसले चुप लाग्ने भेट्दिनँ म, देखाइदिन्छु नि त। डिभोर्स पेपर ल्याउनु अनि बिहे गरेर देखाइदिन्छु। तपाईँले भन्दा धेरै माया
गरिदिउँ कि क्या हो, सिङ्गल लाइफ it's रक्स भन्छन्। गरिदिउँ डिभोर्स गरिदिउँ। गाइज कमेन्ट गर त, म त फेरि हानिदिइहाल्छु। यसले रहर गर्दैछ कि कान्छी बुढी ल्याइदिउँ? तिमी कान्छी बुढी ल्याउँदा खुसी कि डिभोर्स गर्दा?
दुइटै गर्दा खुसी म त।
कान्छी बुढीलाई केही गर्दिनछ नि?
तपाईँसँगै पठाइदिन्छु। के भयो
Not allowed, entry गर्नै दिन्न, घरमा आउनै दिन्न कान्छी बुढीलाई।
के अरे? कसलाई? होइन, सँगै त नबस्नु, तपाईँलाई तपाईँ नै दिन्छु म त्यसलाई। चाहिँदैन मलाई तपाईँ।
ए गाइस त्यही हो। निरु मलाई भात पस्केर देऊ त, ओभर भोक लागिसकेको छ यार। साथीभाइहरू म चाहिँ खाना खाएर भर्खर झर्दैछु घर तल होइन। साथीहरू मका मकाई मकाई मकाई, अब यही मकै छ घरमा, के देखाउनु, यही मकै देखाउँछु ल। तल मम्मी मकै छोडाउँदै हुनुहुन्छ, भात खान बोलाउँछु अब म। भात खान आउनु।
सक्नु त्यो अब खाऊ।
ए पहिले खाएर गर्नु नि हौ।
खोलिदिएको छैन, केही गरेको छैन, खाउला नि त खाइ त खाएर आइज न, यहाँ गर्न सक न, के कसो कराएको म अहिले खाँदैछु। यहाँ आइदियो
ल के रहेछ यो? काकुलाई माया गर नि त नि, आज माया गरेको छैन। अब अर्कोतिर गयो भने चाहिँ ललिपप पनि किनिदिन्छु होला म। ओ के हो भाइ, काउ हो गाई हो कि होइन? ऊ त के हो, गाई हो काउ नि? अँ भन्न, खोइ आमा खोइ देखा त, आमा खोइ भाइको, भाइको आमा खोइ? यो हो? ए भाइ मामाबाट कहिले आयो? हिजो नि? नि भाइको बाबा खोइ? भाइ बाबा खोइ भाइको? भन्न। भाइको काकी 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 खोइ भाइको? त्यो हो? होइन होला, खोइ कुन हो काकी देखाउ त। भाइको काकी खोइ?
काकी कुन हो?
यो हो? राम्री छ कि नराम्री? नछौ है। राम्री छ कि नराम्री काकी? नराम्री नि? नि? अँ अरे भाइ पनि नराम्री भन्दैछ। भाइ फुल कुन हो देखाउ त, फुल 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 खोइ फुल? यो हो तलको यो रातो फुल।
खोइ छोड्नु।
भाइ मकै कहाँ छ देखाउ देखाउ मकै? यो हो? ए भाइ हिँड डुल्न जाउँ, गाउँ जानुपर्छ अब। भतिज र म डुल्न जान्छु, मम्मी काम गर्नु अब एकछिन। आइज आइज मसँग, मसँग डुल्न जाँदिनस्?
उता बाटोतिर
यी किनिदिन्छु ललिपप, आइज
छोरी मैसँग जान्छ अरे।
आइज न भाइ, उता हौ बाटो लुडो खेल्न जाँदिनस्? अघिसम्म त पुरा रुन्थ्यो छोड्न नपाएर, अहिले चाहिँ म त सक्दिनँ। भिडियो मम्मी म पनि गर्दिनँ नि। मम्मी आउनु हौ, यो मम्मी चाहिँ मैले भिडियो बनाएको छुइनँ त हौ, कति न।
अनि गर्न म त खोलिदिन्छु भाँच्छु।
अनि अहिले म पनि सबै एक्लै दिन सक्नुहुन्छ? अहिले भरे त यो यति सकेर गर्ने, अब यति त छ नि।
नदेखाइ त भेट्ला एकै रङको तिमीले त्यो काइँलामा तेरो नाटक कहिले।
राखेको पो त, कसले देखाएको छ?
पेट दुखो
के
पेट दुखो।
अनि बाउ चाहिँ किन गएको छ?
बिहारमा पानी दुवाहरूलाई कटाउनु पर्यो होला, उता चरा हेर्नु पर्यो होला, आउँदा घाँस ल्याउनु पर्यो होला बाख्रालाई मकैको पात नाच्न गएको होला।
म गोरुको ठाउँमा जन्मेको साँच्ची।
अँ, त्यस्तै हो।
म भन्नु न नजिस्कन। ए अल्छी लाग्यो, मैले छलाउँछु।
तर फुट्ला।
भात खानु हौ यो मम्मी त छ्या। आएर कतिखेर कराउँ, यो कतिखेर यसले काम बिगार्छ र कराऊँ भनेर ढुकेर बस्नुहुन्छ यो मम्मी।
आया खुट्टा सुट्टा खिच्दिनँ म, अब भयो।
झल गर्यो मायाले।
त्यो नानी नदेखाइ अहिले त्यो फुटाइदिनु पर उता उता आफ्नै घर त
मम्मी। मम्मी सुन्नु न, सुन्नु न, भन्नु न हौ मम्मी, ओ मम्मी, डिभोर्स गर्छु भन्छ खालि।
के अरे?
ल ल ल नखा, म गर्दिनँ, भित्र राख्छु राख्छु, भित्र ल्याएर राख्छु।
त्यहाँ मकैको घोगाले हालेर लडाएर।
आया खुट्टा सुट्टा खिच्दिनँ म, अब भयो।
झल गर्यो मायाले।
त्यो नानी नदेखाइ अहिले त्यो फुटाइदिनु पर उता उता आफ्नै घर त।
मम्मी। मम्मी सुन्नु न, सुन्नु न, भन्नु न हौ मम्मी, ओ मम्मी, डिभोर्स गर्छु भन्छ खालि।
के अरे?
ए बत्ती जम्बन मलाई कसले कान्छी काकीले, ए बत्ती जम्बनी मलाई कसले कान्छी काकीले, तेरी हुनेवाला कान्छी। ल नाच भाइ अब उठ। ए बत्ती जम्बन मलाई कसले कान्छी काकीले, तेरो हुनेवाला कान्छी काकीले, ए बत्ती जम्बन मलाई, ए बत्ती जम्बन मलाई। गडेउला हेर यी खान्छ अब तँलाई बतलाई। ए न न न न छडी छडी छडी
त्यही काकालाई लगाइदिनु ल। ल काकालाई लगाइदिनु ल।
म खाइदिउँ भाइ।
ल।
नगर न। न त फ्याँक्नु न उता, उता फ्याँक्नु भन् फेरि हेर न।
फाइया।
त्यो फ्याँक्नु न उता लगेर।
फाइया। साथीहरू हेर्नु, चप्पल छुट्टिएछ मेरो, 1500को चप्पल छुट्टियो। म यसलाई चोकमा लगेर सिलाउन लानुपर्ने छ। कस्तो चित्त दुख्छ भने नि यो चप्पललाई कति माया गर्छु म।
छैन, हरायो अब छैन।
ए बत्ती जाउँ भन मलाई। छैया, मेरो चप्पल छुटेको छ, कसरी लाउनु? हाउ यो अब सिलाइ सिलाइ गरेर लान्छु म चोक अनि ल। साथीहरू, म चाहिँ यो झोलालाई यो चप्पललाई झोलामा हालेर चट्टसँगले गाइज होइन, यसलाई चोकमा लगेर दामीसँगले सिलाउने हो गाइज है। र साथीहरू, म चाहिँ निस्किँदैछु चोकतिर। गाइज, आज चाहिँ मौसम चाहिँ ओभर शीतल छ गाइज, हिँड्न पनि मजा आइरहेछ यार साइकल कुदाउनलाई पनि। साथीभाइहरू, फाइनली सुमन राउत विराट चोक आइसकेको छ। के साह्रो हिलो विराट चोक छ्या। दाइ, यो चप्पल सिलाइदिनु न, हेर्नु त कति लाग्छ।